तपाईको मोबाइलमै मालपोत कार्यालय आउँदैछ, के तपाईलाई थाहा छ? नेपालमा अब मोबाइलबाटै लालपुर्जा पाइने दिन आउँदैछ भनिन्छ। तर यो 12 अर्बको डिजिटल प्रोजेक्ट वास्तवमै समाधान हो कि अर्को सम्भावित घोटाला? तर प्रश्न उठ्छ, के यो प्रविधिले नेपालको भ्रष्टाचारको जरा उखेल्न सक्छ या अझ ठुलो खाल्डोमा देशलाई जाक्नेछ? नेपालको भूमि प्रशासन दशकौंदेखि समस्याग्रस्त छ। तपाई कहिल्यै कामले मालपोत जानुभएको छ? छ भने सम्झिनुहोस् त, कति लामो लाइन पर्खिनुपर्छ। कागजी फाइल हराउने, जल्ने, बिग्रिने डर उत्तिकै। सिमानाको समस्यामा नापीको विवादका कारण समुदायमा नै झैझगडा समेत हुने गरेको छ। बिचौलियाको दबदबाको कारण भ्रष्टाचार र अनियमितता उत्तिकै छ। पैसा नपाउँदा सामान्य काम पनि गर्न मान्दैनन् कतिपय कर्मचारीहरू। कतिपय ठाउँमा एउटै जग्गामा दुईजना मालिक भएको उदाहरण पनि भेटिन्छ। अर्कोतर्फ हजारौं परिवार सुकुम्बासी भएर दशकौंदेखि लाल पूर्जाको प्रतीक्षा गरिरहेका छन्। यही समस्यालाई समाधान गर्ने दावी गर्दै अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा ठूलो डिजिटल परियोजना सुरु गरेका छन्। यो परियोजनाको नाम हो नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट र यसका लगानीकर्ताहरू हुन् वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क, जसले क्रमशः 50 मिलियन डलर र 40 मिलियन डलर सस्तो ब्याजमा लगानी गर्ने भनेका छन्। कुल लगानी 90 मिलियन डलर अर्थात् करिब 12 अर्ब नेपाली रुपियाँ। उद्देश्य स्पष्ट भनिएको छ, नेपाल सरकारलाई डिजिटल र पारदर्शी बनाउने। यो परियोजनाका तीनवटा मुख्य स्तम्भ छन्। डिजिटल पहिचान, प्रत्येक नागरिकको डिजिटल आइडी सुदृढ हुनेछ। यसले सरकारी सेवा एकै डिजिटल पहिचानबाट लिन सकिने बनाउनेछ। सरकारी सेवा अनलाइन हुनेछन् र मालपोत, नापी, स्थानीय तहका सेवा क्रमशः अनलाइन सिस्टममा जानेछन्। फाइल हराउने सम्भावना घट्नेछ, लाइन बस्नुपर्ने आवश्यकता कम हुनेछ र पारदर्शिता बढ्ने बताइएको छ। सुरक्षित डाटा प्रणालीको निम्ति आधुनिक data center, cyber security system, सरकारी क्लाउड इन्फ्रास्ट्रक्चरमा काम गरिनेछ। यसले नागरिकको डाटा सुरक्षित राख्ने लक्ष्य राख्दछ। सबैभन्दा चर्चित पाटो भनेको जग्गा र प्रशासनको डिजिटलाइजेसन हो। यदि पूर्ण रूपमा लागू भयो भने डिजिटल ल्यान्ड रेकर्ड्स, GIS आधारित नक्सा, अनलाइन ट्रान्जेक्सन आदिको कारण भविष्यमा डिजिटल लालपुर्जा सम्भव बनाउन सक्छ। त्यसो हुँदा न कसैले तपाईँको जग्गा मिच्न सक्छ, न त फाइल हराउने डर हुन्छ। यदि प्रणाली सहीसँग लागू भयो भने भ्रष्टाचार घट्ने अपेक्षा समेत गरिएको छ। तर याद राख्नुहोस्, प्रविधि मात्र पर्याप्त हुन सक्दैन। यो परियोजनामा चुनौती पनि छन्। गाउँका धेरै नागरिक अझै पनि डिजिटल सर्भिस प्रयोग गर्न जान्दैनन्। सरकारी डाटा ह्याकरहरूबाट सुरक्षित राख्न सजिलो छैन। पुरानो सोच परिवर्तन गर्न समय लाग्न सक्छ। के प्रविधिले प्रणाली पूर्ण रूपमा परिवर्तन गर्न सक्छ? 12 अर्ब रुपियाँको यो डिजिटल परियोजना नेपालको प्रशासनिक इतिहासको सबैभन्दा ठुलो डिजिटल प्रयास हो। यदि सफल भयो भने सरकारी सेवा छिटो हुन सक्नेछ, भ्रष्टाचार घट्नेमा आशावादी हुन सकिन्छ, नागरिकले घरबाटै सेवा लिन सक्नेछन्। तर यदि असफल भयो भने यो अर्को महँगो तर अधुरो परियोजना बन्न सक्छ। मुख्य प्रश्न अझै बाँकी छ, के यो परियोजना मार्फत धेरै मानिसहरूले चर्चा गरे जस्तो तपाई हाम्रो डाटाको प्रयोग वान वर्ल्ड अर्डरको निम्ति त गरिन लागेको होइन? तपाईलाई के लाग्छ? विचार आफ्नो कमेन्टमा लेख्नुहोला। यदि हाम्रो भिडियो तपाईलाई मन पर्यो भने हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि अर्को भिडियो सबैभन्दा पहिले तपाईकोमा आइपुगोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैको जय होस्।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।